चाहिँ अलि यो नयाँ यो आइडिया चाहिँ मैले नयाँ ल सो गाइस उहाँहरूले चाहिँ अब बिच चाहिँ छोडिदिनु भयो खोलामा।
भर्ला।
ल पुरै धमिलो। ए कत्रो मार्नु खै माछा खै? ए माछाभरि भगा माछा मारै भयो अलिअलि।
के को मार्ने माछा त
अब नास्ताको लागि चाउचाउ हो यो के हो? खाइयो पेट पिरो पिरो बनाइयो। यति बेर जाडोमा खेलेको चिसो पानीमा। ब्लग के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिक छु र आजको ब्लग चाहिँ माछा मारेको। Welcome back to my new vlog. Vlog के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिक छु र आजको ब्लग चाहिँ माछा मारेको हुनेछ है त। यो भिडियो कस्तो लाग्छ हेरिसकेपछि सल्लाह प्रतिक्रिया दिनुहुनेछ। र खासै मलाई माछा चाहिँ मार्न आउँदैन, म चाहिँ आज रहेको छु र त्यहाँ के कस्ता माछाहरू पर्छ त्यो दृश्य र कसरी माछा मारिन्छ त्यो चाहिँ म हजुरलाई देखाउने छु है त। ल देख्न सक्नुहुन्छ माछा मार्ने टोलीहरू अगाडि हिँडिरहेका छन्, ए देख्न सक्नुहुन्छ होइन? तर देख्न सक्नुहुन्छ दृश्य पनि धेरै राम्रो छ होइन। माछा चाहिँ पुरै उठाएर ल्याउने कुरो छ।
हजुर
माछा त ठुल्ठुलो छोप्न सकिन्छ नि हो र।
सकिन्छ।
ल माछा मार्ने कलाकारहरू हिँडिरहनु भएको छ। यी मेरो छोराले पनि छोप्छ अरे माछा, ठुलै माछा छोप्ने भनेको छ, बाम माछो। सो गाई चाहिँ यिनीहरूले पनि समुचिँदै त्यो खुसी हुँदै झरेछ नि माछा मार्नलाई। यो हामी जङ्गलको बाटो झर्दैछौँ, थाहा भएन ठाउँ त पुरा, तर झरेछौँ। ती अगाडि पनि ती थैलाहरू छन्, यो माछा मार्ने थैलोहरू यिनीहरू हो। सो फाइनली गाइज हामी यहाँ खोलासम्म आइसकेको। अनि भदैले के लतारे हौ त तिमीले यस्तो भनेको फालेको होला भयो त्यो नचलो। देख्न सक्नुहुन्छ नजारा। हामी चाहिँ यहाँनिर आइसकेको छौँ होइन। ल यस्तो यस्तो सिक्को फाल्न पर्छ र कि नत्र नि लाग्छ नि
के लाग्छ?
ला। कति मिठो पानी, पानीमा त चिनी राख्ने रहेछन् क्या यता यो खोलामा। कति मिठो पानी, पानीमा त चिनी राख्ने रहेछन् क्या यता यो खोलामा। बच्चाहरूले पुरै माछा छोपाउँदा यस्तो दौडिरहेको छन् पुलहरूमा। ल देख्न सक्नुहुन्छ है, भारी पुगेर आयो होइन। यहाँ के भन्छ यो ठाउँलाई, के भन्छ,
यसलाई त के रे नाम होइन कि
के भन्छ? यस्तो मजाले आफ्नै रफ्तारमा बगिरहेको छ होइन, देख्न सक्नुहुन्छ। अहिले म चाहिँ ठ्याक्कै छिर्लिङ खोलामा छु होइन, देख्न सक्नुहुन्छ है त। ल आज चाहिँ यसो खोलातिर हिँडेको होइन, के कस्तो हुन्छ त्यो सबै दृश्य चाहिँ म हजुरको माझमा राख्नेछु। सो गाइज अब हामी चाहिँ खोलातिर जान लाग्छौँ विष राख्नको लागि। यहाँ चाहिँ अलिकति हल्का मिटिङ थियो होइन। सो मिटिङ गरिसकेपछि अब चाहिँ तलबाट राख्ने अरे होइन। यो चाहिँ मैले बोकेको त्यो माछालाई मार्ने दबाई हो। सो म हजुरलाई तल पनि देखाउने छु कसरी राख्नुहुन्छ होइन, त्यो सबै हुन्छ माछा मार्नको लागि होइन। सो म त्यो विषहरू चाहिँ कसरी बनाउनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ म त्यो चाहिँ हजुरलाई देखाउन गइरहेको छु।
बुढा तिमीले हो क्या हो? ए
ल बनामै बनाऊँ ल बिच, ल भन्नुहोस् ल के भन्ने हो। सो गाइस यो माछा मार्ने चाहिँ अलि यो नयाँ यो आइडिया चाहिँ मैले नयाँ युनिक मानेको छु होइन।
के भन्ने भने ल बोल। पहिले बनाएको थाहा हुन्छ र।
यो चाहिँ के भन्छ, यो
सालीबाट आउँछ। भिडियोमा फेरि अलि बोल्नु।
चिउरीको चाहिँ के भन्छ अरे यसलाई, खली। खली यो खली चाहिँ हामीले उता चाहिँ फाल्थ्यौँ भन्छ, यसको चाहिँ एकदमै काम लाग्दो रहेछ कि, किन भन्दाखेरि यो चाहिँ माछा मार्नको लागि धेरै उपयुक्त। यो पनि अलिकति नयाँ पनि लाग्यो, त्यो भएर चाहिँ मैले भिडियो बनाएको छु होइन। यसरी कुटिरहनु भयो सोल्टिनाहरू, बहिनी, साली, यता बुढी, यता को को हुनुहुन्छ, सबैजना मिलेर यहाँ बनाइरहनु भएको छ है। यो बिच चाहिँ उता चाहिँ आमाहरूले बनाउनुहुन्छ, उता पनि तल मेरो पनि बनाइराख्नु भएको छ होइन।
उता पनि आमाहरू पनि
आज चाहिँ यहाँको माछा चाहिँ सबै उठाएर लाने कुरो छ। अब कत्रा कत्रा माछा पर्छन् होइन, त्यो माछाहरू पनि हजुरलाई चाहिँ देखाउने छु।
देउतासम्म देउतासम्म
सो के भन्न चाहनुहुन्छ ल आजको माछा चाहिँ?
मोड्नु पर्यो होइन र? यस्तो मेहनत गरेछौँ।
धेरै मिहिनेत गर्नुभयो होइन। ल यता हेरेर भन्नुहोस् त।
त्यतै सोल्टिना
ल है माछा धेरै मार्नुभएको छ, ल यता हेर्नुहोस् त भनेको खै किन अझ हेर्दैन हेर्नु। सो यो खोलाको नाम छिर्लिङ खोला होइन
यता यहाँ बिजी कुट्नलाई सोल्टी।
हजुर। ल एकदमै जोरदार तयार गर्नुभएको छ माछाहरू मार्नको लागि।
अहिले मार्ने बेला हेरौँला। मार्ने बेला माछा
यो हामीले चाहिँ यस्तो गरिन्थेन होइन, यहाँ चाहिँ अब ठाउँ अनुसारको पनि हुन्छ। सो माछा चाहिँ यसरी यो पानीमा यसलाई घोलेर होइन, यो घोलेर अहिले कुट्दै हुनुहुन्छ, त्यसको लागि तयार गर्दै हुनुहुन्छ। त्यसपछि यो खोलामा बगाइसकेपछि अनि माछा चाहिँ कसरी मार्नुहुन्छ त्यो चाहिँ म देखाउने छु है त। केही भन्ने छ भने भन्नुहोस्,
अहिले त खै छैन हो, माछा छोप्ने बेला भन्ने हो के?
अनुहारै देखाउनु भएन र। माछा छोप्ने बेला त्यसै
माछा देखाउने हो, काम गर्नु पर्यो
हो, माछा छोप्ने बेला त कहाँ आफ्नो कता कता छन् भन्ने दौडिने होला, अनि त्यतिखेर त बोल्ने उजो हुन्न, फुर्सदै हुँदैन। ल
परेन र।
ल यसरी चाहिँ बिस बनाउँदै काम गर्दै हुनुहुन्छ। त्यसपछि सो अब पछिको पार्टहरू चाहिँ म हजुरलाई देखाउने छु है त। ल है, अलि ठुला ठुला माछा पार्नु होला है।
हो त्यस्तै गरेर
दर्शकबिनहरू, उहाँहरूले यो माछाको लागि बिस तयार गर्दै हुनुहुन्छ, एकदमै जोरदार सहित।
अहिले चाहिँ माछा मार्ने बेलामा अहिले माछा मार्ने बेला हात पिराउँछ के
सो उहाँहरूले चाहिँ अहिले बिस चाहिँ तयार गर्दै हुनुहुन्छ, बिस तयार गर्दै हुनुहुन्छ उता होइन। अब बिस तयार गरिसकेपछि कसरी चाहिँ उहाँहरूले पानीमा राखिसकेपछि अब माछा चाहिँ कसरी मार्नुहुन्छ त्यो मैले हजुरलाई देखाउने छु। यो अलिकति किन भन्दा अलिकति युनिक लाग्यो होइन। यो विषयहरू है, यसरी पानीमा राखिसकेपछि माछाहरू चाहिँ कसरी मर्दो रहेछ, सो म त्यो हजुरलाई देखाउने छु। र उहाँहरूले अहिले विषहरू चाहिँ तयार गर्दै हुनुहुन्छ। यहाँनिर उता, यहाँनिर वहाँनिर देख्नु तिन चार ठाउँ उहाँहरूले विष चाहिँ तयार गर्दै हुनुहुन्छ, सो देख्न सक्नुहुन्छ है त।
भएको हो।
हजुर यो रेडी भइसकेको रहेछ। फाइनली गाइस यो चाहिँ विष तयार भयो माछाको लागि। अब यहाँनिरबाट बगाउन लानु भयो।
भिजी छैन यो त फुटेको
सायद धेरै खुसी हो कि भन्दा माछा मार्ने हो हो र, सायद धेरै सिपालु हुनुहुन्छ अरे माछा मार्नलाई,
कति खुसी कति अहिले सबैले भन्दा धेरै मैले जाउँ मार्ने भनेर अहिले एउटै नमार्ने र के।
सबभन्दा धेरै हो। मारिन्छ। ल ल यसरी गोद्न पर्ने रहेछ अनि।
मात्र खान्छ भएन त अझै भएन यो।
ल ल सो गाइस उहाँहरूले चाहिँ अब बिच चाहिँ छोडिदिनु भयो खोलामा। ल पुरै धमिलो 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 हुन लाग्यो, उताबाट पनि छोडिदिनु भयो। यसरी यसरी बिच पुरै धमिलो हुँदो रहेछ है खोलो है। त्यो खोलो भइसकेपछि माछाहरूलाई लाग्छ अरे होइन, आँखामा कता कता लाग्छ अरे होइन, जान्छ अरे। अनि त्यसपछि माछाहरू मार्ने। सो गाइस ल कता कता पुग्यो भयो है त, देख्न सक्नुहुन्छ। ल सो गाइस यसरी चाहिँ माछा हेर्नुहोस् है, बिच चाहिँ छर्किसकेको। अब यसरी ल सबै माछा मार्ने टोलीहरू सब अगाडि बढिसकेको छ होइन, देख्न सक्नुहुन्छ। यसरी माछा त्यस्तैहरू माछा हेर्ने मात्र हो कि हो, देख्न सक्नुहुन्छ। पानी धेरै ठुलो भयो कि हो? माछा नभए भिडियो त हुन्छ। ल देख्न सक्नुहुन्छ। ल माछा मार्ने हेर्नु फिसरम्यानहरू टन्नै हुनुहुन्छ, देख्न सक्नुहुन्छ माछा। यसरी यस्तरी हो मार्ने माछा। अब के थाहा खै, अब हामीलाई त थाहै छैन माछा। यो के हो त्यो देख्न सक्नुहुन्छ माछा मार्ने दर्शकहरू। ए कत्रो मार्नु खै माछा खै, ए माछाभरि भगाएर देख्न सक्नुहुन्छ माछा मार्ने फिसरम्यानहरू।
के को मार्ने माछा कता कता आउँछन् तर खै
तँलाई
मैले
एक किलोको मासु बुझ्थ्यो एक किलोको। ल
एक किलोको माछा एक किलो
पुरै माछै मासु।
फुलेको रहेछ।
दर्शकहरू देख्न सक्नुहुन्छ है माछा। माछा मैले एक किलोको माछा समाइसकेको, अब यहाँभन्दा मैले धेरै खान सक्दैन।
जाबी पर्ने हो नि त।
ल देख्न सक्नुहुन्छ। ल दर्शकहरू ल माछा मार्ने टोलीहरू।
है गगटो खै त्यो हाम्रो देखाउनु।
पहिला त म पिसाब जान्छु। मम्मी बाबा
ल गाइस, यो ल आजको माछा भएन, यो गँगटोहरू देख्न सक्नुहुन्छ है। ए यो गँगटो हेर्नुहोस् है, यही भयो माछा भएन। सो यता छ र खै यता ए यो गँगटो है घन्टीको ठुलो त हेर्नुहोस् गँगटो यही हो हजुर आजको।
माछा अलिअलि गवन ल यही देखाउनु गवन ल
त्यही हो भएन माछा लागेन है।
माछा यतिको नि मरो, एक साथ मरो।
ल ए यो हेर्नुहोस् माछा भने पनि जे भने नि माछा अलि तर त बहिनी जानु भयो, यता भयो केटो, यता म सो
माछा भयो यसरी देखाउनु को यसरी यसरी नुन सबै राखिदिनु
ल सो गाइज हामीले चाहिँ अब नास्ता खान लागेको है। ल माछा मारै भयो अलिअलि, अब नास्ताको लागि चाउचाउ हो, यो के हो, लाली हो, लाली हट एन्ड स्पाइसी। यो चाहिँ नास्ता, यो खाने अनि त्यसपछि घरतिर लाग्ने। यसरी खाइरह छोराले गम गम तँ खास मिठो ला यसरी भदैले बहिनी। ल आउनुहोस् बहिनी, अब भयो भारी।
अहिले त नआत्तिने नि न, नुन सबै हालिदिउँ।
ऐ हाल राख यसरी नास्ता
ए छोपेछु माछा, माछा मऱ्यो भने
हेर्न सक्नुहुन्छ नजरा।
हे यत्तिकै भने त्यत्तिकै छोपिकन नि।
ऐ आत्तिने ल हेर त अहिले त माछै माछा खै, माछा देखाउनु त खै,
यो आत्तिको माछा
ए चेपा पनि छ यहाँ, त्यत्रो त छ नि।
माछा खै हुन्छ चेपा चेपा छ माछा हाम्रो। ल सो अब चाहिँ खाना खाना लागेको यसरी ल मोल त, यसरी मोलेर खाने होला
ल धेरै पिरो नखा,
अब आफै मोल्नु
खाँदै अनि
के नि हौ। ल उठ,
भनौँ के खायो
उठ।
मोल्नु
त्यही भएर मैले नभिज भनेको हो अनि भित्र नि त रुझ्यो होला तर। ल ए उँभो लैजा, भोक लाग्छ चिसो भएर।
खाऊ।
उँभो लैजा, उँभो। काँडा चिसो हुन्थ्यो र मेरो।
खतरा छ हट स्पाइसी। माछा भएन कर नि नास्ता खाने हामी।
फेरि अझ तेरो फुलाएर तल गयो।
बिस भयो भयो, बिस भयो भयो, खान्छ गरौँ।
यो बुझा हाल खाइनस् किन लिएकोलाई धेरै बुझ,
अर्को
धेरै पिरो खा, यस्तो पिरो खाएर म लाग्छ होला।
काँड धुवा गयो।
कहाँ कहाँ गयो?
ल गाइस अब हामी चाहिँ हिँड्यो है नास्ता खाँदै खाँदै हिँड्दै।
अरू देखिन पर्ला।
आउनु देखाउने हो त्यो।
माछा नास्ता भएन खाँदै हिँड्दै।
पानी नखाने भयो।
पानी भयो त्यो नखा,
पिरो खा पानी
पानी खानु गइन्छ भाइ, यो पानी चट्ट।
सो फाइनल गाइस हामी चाहिँ अब खाइयो, पेट पिरो पिरो बनाइयो। यति बेर जाडामा खेलेको चिसो पानीमा, अब पेट गरम गरम गरी गरी कति पिरो बाबा, त्यो पिरो भयो होइन आज। ल भाइ बाटो हुँदै सर गयो। ल आजको पनि टाइम पास भयो।
Haru sia upin chun la. Ruwa.
के अरे
Ruwa ko. Kun ba.
जाउँ। भारी पुगे पुगेन माछाको पुग्यो हो र। ल सो आजको हाम्रो ब्लग चाहिँ यतै अन्त्य भयो। आजको माछा मार्ने कार्यक्रम यस्तै भयो।
बनाएर होला।
कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि सल्लाह प्रतिक्रिया अवश्य पनि दिनु होला भन्न चाहन्छु। र फेरि नेक्स्ट भिडियोमा भेटौँला।
छोडाउने छोडाको न।
बाई।